नमस्कार, म सेकआउट कम्पनीबाट। सेकआउट कम्पनी एउटा मार्केटिङ कम्पनी हो जसले सेकआउट www.sekout.com को एप हालसालै लन्च गरेको छ, जुन हामीले नेपालको सुर्खेतबाट, होइन, कर्णाली प्रदेशको सुर्खेत जिल्ला वीरेन्द्रनगरबाट आज 5वटा भेन्डर एग्रिमेन्ट गरिसकियो। अनि काठमाडौँमा माउन्टेन होटेल गङ्गबुको म्याजिक माउन्टेन होटेल एग्रिमेन्ट गरिसकियो। अब हामीले यस मार्केटिङ एपलाई नेपालभरि ऱ्यापिडली विस्तार गरेर जुलाई मिडमा इन्डियामा लन्च गर्दैछौँ, होइन, तत्कालै, किनभने यो मार्केटिङ एप हो, सर्भिस सेक्टरको सेल्स बढाउनको लागि फोकस गरेर स्पिनलाई धेरै मिहिन तरिकाले अध्ययन गरेर ब्रान्डिङ गरिएको छ, होइन। तपाईँहरूले स्पिन भन्दा बित्तिकै आजकल, होइन, विभिन्न ऊहरूमा देख्नुहुन्छ नि त, के अरे इ कमर्सहरूमा साइड फिचरको रूपमा यसो ग्राहकलाई मनोरञ्जन गराउने किसिमले राखेको देख्नु भएको छ। तर ती सबै आउनुभन्दा अगाडि हामीले यहाँ फिनल्यान्डमा साथीहरू बिच एउटा ठुलो प्रोजेक्टको बारेमा ठुलो आइडिया, जुन त्यो आइडिया हामीले अब गभर्मेन्टको रुल रेगुलेसन अनुसार हामीले चलाउन मिल्दैन, त्यसलाई गभर्मेन्टको रुल रेगुलेसन नयाँ चाहिन्छ, होइन। त्यो क्रिप्टो करेन्सी सम्बन्धी, तर अझ जटिल अर्कै खालको मोडलको थियो। त्यो डिस्कसन गर्दै गर्दा अनि कुन चलाउन सकिन्छ त त्यसो भयो भन्दा फ्याट्ट यो आइडिया आएर अब फिनल्यान्डमै ऊ गर्ने साथीले डिग्री गर्दै गर्दा आफ्नो डेमो गरेर युनिभर्सिटीमा देखाउनु भएको थियो। त्यो आइडिया स्पिनले कुपन बनाएर फरक फरक डिस्काउन्ट दिने, तर हामीले त्यसरी डिस्काउन्ट दिँदाखेरि भेन्डर साइडको सेल्स नबढ्ने भयो। यसलाई चाहिँ स्पिन त स्पिन, तर रिवार्ड पोइन्ट दिइयो भने फेरि एकजना साथीले जापानबाट, सर डिस्काउन्ट दियो भने त भेन्डरलाई अलिकति घाटा लाग्ने जस्तो भयो, होइन, उसलाई तत्काल बेनिफिट भयो, तर हामीले त भेन्डरको साइडमा पनि त सेल्स बढाउन आवश्यक भयो, त्यसैले रिवार्ड पोइन्टबाट मार्फत जाऊँ। यो गर्दाखेरि सेल्स बढ्छ, बढेपछि vendor convincing, vendor acceptance rate बढ्छ, अनि कस्टमरलाई त बेनिफिट हुने नै भयो, रमाइलो हुने भयो भनेर एकदम त्यो इ कमर्स, नेपालको इ कमर्स, इन्डियाको इ कमर्स तपाईँको टेमोमा आउनुभन्दा अगाडि हामीले यो कन्सेप्ट सोचेर सुरु गरेको हो। त्यसैले हामीलाई हाम्रो यो मार्केटिङ एप जुन सेकआउटको .com app ल्याएका छौँ, त्यो हेर्दाखेरि सामान्य स्पिन ए केही नै रहन्छ भन्ने छ, तर यो बनाउनको लागि निकै ट्यालेन्टेड अनुभवी सफ्टवेयर इन्जिनियरहरूले मिहिन तरिकाले यसलाई उ गर्नुभएको छ, होइन, डेकोरेट अनि त्यो लजिकहरू इनपुट गर्नुभएको छ। हाइली ऊ छ यो के अरे इन्टलेक्चुअल प्रोपर्टी हो हाम्रो, यो एकदम ठुलो बौद्धिक सम्पत्ति हो। हामीले भविष्यमा यो एप फास्ट ग्रोइङ गरेर हरेक देशमा पुर्याएर वर्ल्डको इकोनोमी नै रिसेप गर्ने भन्ने सोचेका छौँ, होइन। यो मेरो गफ होइन, हेर्दै जानु होला, होइन। तपाईँहरूले साथ दिनुहोस्, नेपालीहरूले नेपालबाट साथ दिनुहोस्। इन्डियामा मिड जुलाईमा हामी लन्च गर्छौँ, त्यसपछि यस्तो ऱ्यापिडली जान्छ, होइन, वर्ल्ड वाइड, युएसए, युरोप त म आफै नै छु, हाम्रो ग्लोबल बिजनेस डेभलपमेन्ट हेड पनि यहीँ हुनुहुन्छ, अनि IT एकजना साथी पनि यहीँ हुनुहुन्छ आइटीको। गर्दाखेरि हामी युरोप, इन्डिया, नेपालपछि इन्डिया, इन्डियापछि युरोप र युएसए, अस्ट्रेलिया हामी व्यापक रूपले यसलाई फैलाउँछौँ। त्यसैले हाम्रो यो जग हाल्ने बेलामा अहिले सुर्खेतबाट टिम हिजो मात्रै एग्रिमेन्ट भयो, मौखिक एग्रिमेन्ट भयो, उहाँहरू हाम्रो टिमसँग, नयाँ टिमसँग, उहाँहरूले आजै नै यो आइडिया सब बुझेर 5वटा भेन्डर एग्रिमेन्ट गरिसक्नुभयो उहाँहरूले। अब कर्णाली प्रदेश त 10-12 दिनमा हामीले ढाकिहालिन्छ, यो सेकआउटमय हुन्छ, अब नेपालभरि पनि हामी सजिलै पुग्छौँ भन्नुभएको छ। त्यो लेभलको कन्फिडेन्स, होइन, त्यो लेभलको आइडियालाई कसरी एक्जिक्युसन गर्न सकिन्छ भन्ने राम्रो टिम, आइडिया, सफ्टवेयर इन्जिनियरसहित म्यानेजमेन्टमा, एक्जिक्युसन म्यानेजमेन्टमा एकदम दखल भएको टिम हुनुहुन्छ। त्यसैले आम नेपालीहरूले हाम्रो यात्रालाई साथ दिनुहोला। यो विगत 32 महिनादेखि निकै मिहिन तरिकाले अध्ययन गरेर कसरी सर्भिस सेक्टरको सेल्स बढाउने र कस्टमरलाई त्यो भ्यालु एक्सचेन्ज, किन्दा र बेच्दाको क्षणलाई रमाइलो गराइदिने भनेर निकालिएको आइडिया हो। त्यसैले आम नेपालीहरूको साथ, सहयोग, सपोर्ट, हौसला र गभर्मेन्टको पनि हामीलाई अगाडि बढ्नको लागि केही कानुनी बाधाहरू पछि, अहिले त केही त्यस्तो कानुनी बाधा छैन, पछि अलि हाई लेभलमा जाँदा अहिलेको कानुनले सपोर्ट नगर्न सक्छ, किनभने यो एपको केही रिवार्ड पोइन्टहरूलाई मैले बिटकोइनभन्दा एक्सपेन्सिभ डिजिटल एसेट्स बनाउने तयारी गरेको छु। त्यो डिजिटल एसेट्स हाम्रो भइसकेपछि हरेक देशमा त्यसलाई चाहिँ त्यो इकोनोमी रिसेप गर्नको लागि हामीले त्यो डिजिटल एसेट्स युज गर्नेछौँ। धेरै भास्ट कम्प्लेक्स मेकानिजम छ। त्यो अहिले नै भन्न उपयुक्त पनि हुँदैन, बुझ्दा पनि बुझिन्न। मैले भनेर त्यो इन्टलेक्चुअल प्रपर्टी हो, यसरी पब्लिकली भन्न पनि भएन मैले त्यसलाई कसरी गर्छु भन्ने कुरो, होइन। त्यसैले आम जनताले अहिले सिम्पल यो सोच्नु कि हामीले खल्ती जस्तो नेपालको सेक्योर पेमेन्ट गेटवेसँग इन्टिग्रेसन्स गरेर खल्ती मार्फत कनेक्ट आइपिएस र प्राय ब्याङ्कका मोबाइल ब्याङ्कहरू कनेक्ट गरेर तपाईँको पेमेन्ट गर्दै गर्दाको अवस्थालाई सेक्योर र अलिकति रमाइलो होस् भनेर मार्केटिङको लागि checkout.com lunch भएको छ। आम सर्भिस सेक्टरका व्यवसायीहरू हामीसँग जोडिएर तपाईँको कस्टमरलाई सरप्राइज रिवार्ड दिएर फेरि त्यो ग्राहकलाई तपाईँको पसलमा किन्न आम आम, पहिलाभन्दा बढी पटक किन्न आम आम हुने गराउने हाम्रो प्रयत्न छ। आशा छ सबै कस्टमर र विक्रेता, होइन, पसलहरूले हाम्रो यो यात्रालाई साथ सहयोग गर्नुहुनेछ, सहकार्य गर्नुहुनेछ भन्ने आशा व्यक्त गर्दछु। हस्त नमस्कार।